हामी अहिले सोनाम लोसरको बजारमा आइपुगेका छौँ।
प्रस्तुत गरिदिनु हुनको लागि वरिष्ठ कलाकारज्यूहरू कुन्ती मोक्तान, मानबहादुर दोङ, छेवाङ तेन्जिङ लगायतका कलाकार साथीहरूलाई यस स्टेजमा अन्तर्राष्ट्रिय तामाङ गीत प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छे अत्यन्तै भिड छ यति बेला। मानिसहरूको सबैको खाजा खाने बेला नै भइसकेछ। हाम्रो यहाँ 95 छ्याङ खाने हो? म त अहिले नखाने होला, भर्खरै खाना खाएको।
हाम्रो तामाङहरूको अन्तर्राष्ट्रिय गीतमा रम्नुहोला, नाच्नुहोला अनि रमाइलो गर्नुहोला। धन्यवाद।
तपाईँ खानु न, म पर्खिन्छु नि त। हस्। तामाङ लोसार योभन्दा धेरै वर्ष अगाडितिर तामाङहरू त्यति धेरै उपस्थित भएको देखिँदैन थियो। अहिले भने एकदम अत्याधिक मात्रामा तामाङहरूको उपस्थिति छ र म पनि तामाङ नभए पनि साथीको नाताले हाम्रो म पनि यहाँ आइरहेको छु।
अन्तर्राष्ट्रिय प्रस्तुत गर्नको लागि हाम्रा आदरणीय कलाकारज्यूहरू तयारी अवस्थामा हुनुहुन्छ। स्वाभाविक रूपमा हामी
त्यस्तै त होला, साथीहरू साथीको साथी हुन्छ, नाताको नाता हुन्छ होइन।
राष्ट्रिय पर्व मनाउन आइरहेका छौँ। बौद्धिक ज्ञान पनि लिनुपर्ने हुन्छ, राजनीतिक ज्ञान पनि लिनुपर्ने हुन्छ र सांस्कृतिक ज्ञान पनि लिनुपर्ने हुन्छ। त्यसको साथसाथै हामी रमाउनु पर्ने पनि हुन्छ।
हाम्रो यहाँ बहिनीले छ्याङ खाने भन्दै हुनुहुन्छ, कालो ब्ल्याक टी खाने रे। तर यति बेला त ब्ल्याक टी त पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन है बहिनी। अहिले त मान्छे धेरै जस्तो छ्याङ खान्छ, बियर खान्छ होला, ऊ छ्याङहरू पुरा छ्याङ राखिरहेको छ। अनि बिबिक्यू खान्छ होला मान्छेहरू। नेपाल एउटा बहुभाषी बहुजातिको देश नेपाल हाम्रो। हामी नेपालमा बसेर धेरै नै गौरवान्वित छौँ। यहाँ भर्खरै अस्ति तामुल लोसारमा म आएको थिएँ भने आज म सोनाम लोसारमा आएको छु। यसरी आफ्नै खालको भाषाभाषी वेशभूषाहरू देखेर एकदमै रमाइलो हुन पाउँदा हामी नेपालीहरूले एकदम गौरव मान्ने ठाउँ धेरै हुन्छ। नेपाल जस्तो रमाइलो देश त विदेशमा कहाँ पाउँछ र। ल के खानुहुने हिँड्नु न। तामाङनी नानीहरू यहाँ च्याट्ट च्याट्ट परेर मजाले हिँडिराखेको छ है। गुरुङको स्टेज यतापट्टि गेटबाट छिर्दा लेफ्टपट्टि थियो, अहिले तामाङहरूको चाहिँ राइटपट्टि बनाउनु भएको रहेछ। त्यो यसो हेर्दाखेरि त त्यो सिंहको मुख जस्तो देखिरहेको छु मैले त। हाम्रो 95 बहिनी के खाऊँ भनेर हेर्दैछ। म चाहिँ खाना ढिलो खाएको, त्यो भएर अहिले के खाउँ पनि मलाई चाहिँ भएको छैन। फेरि हामी घरमा स्पेसल बनाएर खाने मान्छेहरूलाई बाहिरतिरको खासै त्यति मन चाहिँ पर्दैन नै हो, तर साथीको सुरमा भेट्यो भने हामी पनि खाइहाल्छौँ। अब बहिनीले के खानुहुँदो रहेछ हेर्नुपर्छ है त, के खान्छ है बहिनीले। म बहिनीलाई पछि फलो गरिराखेको छु।
तयारी हुँदै गर्दाखेरि उनीहरू हाम्रो
यहाँ हेर्दा मोस्टली बेच्ने भनेको
प्रथम
छ्याङ छ धेरै जस्तो, बियर छ, अनि धेरै जस्तो सेकुवा छ है।
भइरहेका तामाङहरूको साझा अन्तर्राष्ट्रिय गीत हो।
यहाँ मैले देखिरहेको छु धेरै जस्तो सेकुवा छ।
यो गीतको शब्द रचना अनि तामाङ समुदायको गायक तथा सङ्गीतकार आदरणीय
यहाँ मोमो पनि रहेछ। हाम्रो 95 बहिनी, तिरानब्बे 95 बहिनीले के खाने भनेर ऊ अगाडि अगाडि हिँडिराख्नु भएको छ।
मानबहादुर शब्द गर्नुभएको छ तामाङ भर्सनमा।
के खानुहुन्छ रहेछ है त। म त पछाको पछाको छु बहिनीलाई।
नेपालीमा
खै के खाने त?
चिया खोजेको त संसारै चिया नै छैन, के खानु?
अब बहिनी यहाँ त धेरै जस्तो मैले देखिरहेको छु छाङ, धेरै जस्तो मैले देखिरहेको छु छाङ छ, बियर छ होइन, अनि तोङबा छ।
यस गीतको
यो यहाँनिर कालो चिया खासै बनाएर दिन्छ जस्तो मलाई चाहिँ लागेन होला है।
चिया बेचेको कति बिक्री हुन्थ्यो होला है? बाहिरै खानुपर्छ।
अँ
क्या हुरी बतास आउँछ क्या?
ल के खाने हिँड्नु न, माग्नु न, के खाने ल भन्नु।
रोटीहरू गर्नुभएको हो। र यो गीतमा
साह्रै रमाइलो छ सोनाम लोसारको दिन आज। म पनि सोनाम लोसारमा एकदम खुसियाली रमाइरहेको छु।
एकदमै यहाँ आउनुभयो,
अब बहिनीले के माग्नुहुन्छ म हेर्छु है, के माग्नु हुँदो रहेछ त बहिनीले, हेरिरहेको छु मैले। के भएन? छैन, मलाई खासै भोक लागेको छैन कि। खाऊँ न त, होइन तपाईँ खानु चाहिँ म ट्राई गर्छु, साथ दिन्छु, साथ दिन्छु तपाईँलाई। खाना ढिलो खाएको, गाउँको सुँगुरको मासु क्या उसिनेर खाएको कि आज, त्यो भएर खासै अहिलेसम्म मलाई केही पनि खाउँ लागेको छैन। यो मध्ये के खाने त तपाईँ भन्नु त? अब अस्ति नै घ्यालपो लोसारको दिन मैले सिप्पी खोज्दा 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 गरेँ, तर लास्टसम्म मैले पत्ता लगाउन सकिनँ।
के को रोटी हो नानी यो?
वा, कोदोको रोटी है, कोदोको रोटी है, कोदोको रोटी।
तातो त छैन, अलिक चाम्रो रहेछ है। चियाहरू त कहीँ नपाउनुहुन्छ है।
ए पाउँदैछ।
अँ,
ए ल ल ल हिँड्नु ल।
ब्ल्याक खाउँ ल, चिनी कम्ती दुईवटा चिया। अनि यो दुईवटा छोला जस्तो छ झोल तरकारी।
बहिनीलाई झोल तरकारी खानु मन परेछ।
यो एउटा, यो एउटा।